काठमाडौँबाट उठ्न, तेरो दम छ भने धनुषाबाट उठ्न, होइन? तेरीमा हरिलठक तँलाई 76जना जेनजीहरूको हत्या गर्न लगाएर अनि अहिले चाहिँ गएर चाहिँ प्रधानमन्त्री बन्ने। यो जेनजी आन्दोलनकारीले दाई आउनुहोस् भन्दाखेरि कहाँ गएको थिइस् त? हँ? युवराज सफलले केपी ओली, रमेश लेखकहरूलाई विपक्षी बनाएर प्रहरीमा जाहेरी दिँदाखेरि कारबाही गर्न नलाउने त कहाँ गएको छस्? यो देशमा सरकार छ र? यहाँ सरकार छ र देशमा? केपी ओलीलाई बयान लिनुपर्ने ठाउँमा घर गएर चिया कफी खुवाउने। Sonia Lama, thank you so much. ओरे भाइ, युवराज सफलसँग च्यालेन्ज गर्न त गाह्रो छ भाइ, युवराज सफलसँग च्यालेन्ज गर्न गाह्रो छ। Open challenge, go back Lucifer, go back Lucifer, go back Lucifer, go back सहकारी ठग, go back Lucifer, go back Lucifer, go back Lucifer, go back सहकारी ठग। ल, यो एजेन्डामा सपोर्ट गर्नेहरूले मलाई सपोर्ट गर्नु होला है। ल, go back Lucifer, go back Lucifer, go back Lucifer, go back Lucifer, go back सहकारी ठग, go back Lucifer, go back कैदी, गो ब्याक कैदी, गो ब्याक कैदी, गो ब्याक कैदी, go back Lucifer, go back Lucifer. के भन्नु छ? छ के? के भन्नु छ? यही पागल हो तेरो दाईको पद खाइदिएको, यही पागलले हो तेरो दाईको पद खाइदिएको, सांसद पद पनि खाइदियो, गृहमन्त्री पनि खाइदियो। यही पागलले मुद्दा हालेपछि तेरा बाउले नागरिकता बोकेर हिँडेको छ, बुझिस् नि? घन्टे अपराधी ग्याङहरूलाई थाहा कि छैन? यही पागलले मुद्दा हालेपछि तेरा बाउले नागरिकता लिएको, बुझिस्? तेरो मालिकको बाउ हो म, मेरै कारण नागरिकता पाएको थियो त्यो केटोले। ठुलो कुरा गर्ने हामीसँग। र साथीहरू फटाफटी आउनुहोस् त, ल फटाफटी आउनुहोस्। भ्रष्टाचारीहरूका विरुद्धमा बोल्ने हो क्या, दलाल तस्करको विरुद्धमा बोलिन्छ भने युवराज सफल डराएर हिँड्छ, लुसु लुसु हिँड्छ जस्तो लाग्छ तिमीहरूलाई? के युवराज सफल डराएर हिँड्छ जस्तो लाग्छ केटा हो तिमीहरूलाई? हँ हो। Go back Lucifer, go back Lucifer, go back Lucifer. Singha Durbar जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने आतङ्ककारी विध्वंसकारीहरू, आफ्नो देश जलाएर त्यो खरानीको व्यापार गर्ने दलालहरू, तिमीहरू जस्ता दलालहरूलाई त जनताले लखेटी लखेटी तिमीहरूलाई देशको सीमा कटाउनु पर्ने। तिमीहरू दलालहरूलाई, अमेरिकी दलालहरू, अमेरिकी डलर खाएर आफ्नै देशमा आगो लगाएर सिंहदरबार खरानी पार्ने तेरीमा दलालहरू हो, लुसिफरका दलालहरू हो। तेरा बाउको वीरता होइन यो, त्यो बुझिस् लुसिफर, तेरा बाउको वीरता होइन यो देश। हाम्रो बाले, हाम्रो पुर्खाले लडाइँ लडेर जितेर ल्याएको देश हो। तेरा बाउको देश, तेरो बाउले ससुरालीबाट ल्याएको देश होइन लुसिफर। त लुसिफरहरूलाई हेक्का रहोस्, लुसिफरहरूलाई हेक्का रहोस्। यो देश तिमीहरूको बाउले कतैबाट वीरता पाएको होइन, बपौती पाएको होइन, तेरा बाउले पाएको होइन, बुझिस्? देशमा सिंहदरबार जलाउने र सर्वोच्च जलाउने, संसद भवन जलाएर 76जना मान्छेलाई मर्न विवश पार्ने आतङ्ककारी विध्वंसकारी बोको हराम, नाइजेरियाका अनि अलकायदा भन्दा पनि बढी आतङ्ककारीहरू, तिमीहरू जस्तालाई त नि फाँसी दिनुपर्ने हो, बुझिस्? युवराज सफल सत्तामा थियो भने तिमीहरूलाई फाँसी दिन्थ्यो, बुझिस्? नेपालमा भएर बाँचे होस् त, उत्तर कोरियामा जन्मे भए तिमीहरू जस्ता घाँसेलाई सिधै किम जङ उनले चाहिँ भोका कुकुरहरूलाई लगेर खुवाउँथ्यो तिमीहरूको मासु, बुझिस्? यदि उत्तर कोरियामा जन्मेको भए लुसिफरहरूलाई यतिखेर कुकुरले खाएर आची गरिसक्थ्यो तिमीहरूलाई, बुझिस्? तेरीमा दलाल तस्कर, आफ्नै देशमा आगो बाल्ने, आफ्नै देशमा चाहिँ के अरे चाहिँ सिंहदरबार जलाउने, आफ्नै देशको संसद भवन जलाउने, तेरा बाउको वीरता होइन, बुझिस् लुसिफर? चेतना भया लुसिफर र जेलेन्स्कीहरूलाई चेतना भया, तिम्रा विरुद्धमा हतियार उठाएर युद्धको घोषणा गर्न नपरोस्, विचार गर। तिमीहरू जस्ता लुसिफरहरूलाई जहाँ भेट्यो त्यहीँ एट्याक गर्न नपरोस्। युवराज सफलले ओपन च्यालेन्ज दिएर भनेको छ, तेरा बाउको देश होइन, हाम्रा पुर्खाले लडेर भिडेर प्राप्त गरेको देश हो, बुझिस्? तेरा बाउको देश होइन यो, हाम्रा पुर्खाले जितेर यो देश बचाएका हुन्। लुसिफरहरू दलालहरू अमेरिकी डलर खाएर देशको विरुद्धमा काम नगर। तिमीहरू जस्ता दलालहरूले गर्दाखेरि देश कमजोर भएको, बुझिस्? युक्रेनको जेलेन्स्की जस्तो लुसिफर जस्तो नहो त।
देशको माया गर, नेपाललाई माया गर, नेपाली जनतालाई माया गर, हामी सपोर्ट गर्छौँ। तर अमेरिकी दलाल भएर आइस भने नि तँलाई युवराज सफलले टेक्न दिँदैन। एउटा जुल्फेलाई त 8-9 महिना 1 वर्ष जेल हालिदिइहालेँ, फेरि बाहिर निस्केछ। अब सुल्फेलाई पनि जेल यात्रा युवराज सफलले गराउँछ। ल तेरा यस्तै हरकत हो भने तँलाई भोलि तेरो खोरमा हालिदिन सक्ने दम चाहिँ युवराज सफललाई छ भाइ, बुझिस्? तँलाई भोलि खोरमा हालिदिन सक्छ सुल्फे। सुल्फे केटो विचार गर, ट्यापे गजेडी गाँजा खाए जस्तो सजिलो छैन भाइ, बुझिस् नि? भाडाका मान्छे ल्याएर हा हो गरे जस्तो हुँदैन, बुझिस्? त सुल्फेलाई भोलि तल लगाइन्छ युवराज सफलले, विचार गर भाइ। औकात र हैसियतमा बस्ने गर केटा हो, भोलि लगेर हालिदिन सक्ने दम छ युवराज सफलको। यो कुनै झुटो बोलेको छैन मैले। राज्यद्रोह सम्बन्धीको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा चाहिँ माग गरेको छु, प्रहरीमा जारी छ। भोलि चुट्कीका भरमा लुसिफरहरूलाई खोरमा हालिदिन सक्छु मैले। त्यति दम भएको मान्छे युवराज सफल। त्यस्ता गाई पाँडे आलु पाँडे कुराहरू नगर हामीसँग। युवराज सफलले चाह्यो भने भोलिका भोलि तुरुन्तै जेल हालिदिन सक्छ। के सोचेको छ युवराज सफल? बोल्ने होइन, काम गर्ने मान्छे हो। दलालहरू तस्करहरूलाई सिद्ध्याउने मान्छे हो। तेरो मालिकलाई के गरी बचाउनुपर्छ बचाइहाल है, तेरा मालिकलाई के गरी बचाउने बचाइहाल। युवराज सफलको नजर जसमा पऱ्यो नि त्यो सिद्धियो भाइ, सिद्धियो भनेर बुझ्यो हुन्छ भाइ तिमीहरूले है। विचार गर, जति रोइ कराइ गरेर के गर्नु तिमीहरूको? तेरो मालिकहरू लुसिफर हो। लुसिफरको काम भन्ने के हो त? लुसिफर हो, लुसिफरले गर्छ। लुसिफरले के गर्छ त भन्दा सिंहदरबार जलाउने काम गर्छ, सर्वोच्च जलाउने काम गर्छ, संसद भवन जलाउने काम गर्छ। लुसिफर हो, लुसिफरले गर्छ। लुसिफरले के गर्छ त भन्दा डलर खाएर देशमा आगो लगाउने काम गर्छ, आफ्नै विद्यार्थीहरूलाई आन्दोलनमा पठाउने काम गर्छ, सत्ताको लागि पछि लाग्ने काम गर्छ। लुसिफरको काम त्यही त हो नि, होइन? लुसिफर भनेको त्यही हो। लुसिफर भनेको ढोसिफर भने पनि यिनै फटाहरू हुन्। अनि देशमा आगो लगाउनेहरू एकातिर आयो नि, मेरो देशमाथि आगो लगाएका छौ नि, त्यसको हिसाब किताब युवराज सफलले एकमुष्ट चुक्ता गर्छ। हिसाब किताब चुक्ता गरेर छोड्छ, विचार गर भाइ। यो धम्की होइन, चेतावनी हो। दलाल तस्कर माफियाहरूलाई चेतावनी हो युवराज सफलको चाहिँ। सबैजना साथीहरू आइदिनुहोस् त ल, सबैजना साथीहरू आउनुभयो। मेरा गिफ्टरहरू आज कोही हुनुहुन्न, ए भिखारी भिखारी भनिरहेछन् साथीहरूले। अनिल राई thank you. ल भिखारी हो साथीहरू, भिखारी। सहकारी ठगभन्दा भिखारी नै राम्रो लाग्छ मलाई त। सहकारी ठग्नुभन्दा, जनताको पैसा खानुभन्दा मागेर खानु नै राम्रो। चोरेर ठगेर त जसले पनि खान्छ नि, मागेर खानु राम्रो नि, चोर्ने ठग्ने त राम्रो होइन नि। हामी कोही चोर्ने ठग्ने पार्टी परेनौँ के अरे, हामी जान्दैनौँ नि, हामी चोर्न ठग्न जान्दैनौँ। हामी चोर्न ठग्न जान्दैनौँ नि, हामी त त्यस्तो मान्छे हो नि। मिलन जैसी thank you. हामी चोर्न ठग्न जान्दैनौँ, हेर्नु हामीलाई चोर्न ठग्न आउँदैन, लुट्न आउँदैन, ढाँट्न आउँदैन। ए सहकारी ठग कहाँ छस् त है? तँलाई भिटामिन खानलाई छोडिदिए हो मैले, भिटामिन डी खानलाई तँलाई छोडिदिए हो, बुझ्यो? सहकारी ठग, तेरा छाउरा छाउरीलाई तलाएर राख है, तेरो छाउरा छाउरीलाई तलाएर राख। तँलाई चाह्यो भने भोलि खोरमा लगेर हालिदिन सक्छु मैले, विचार गर। तेरो छाउरा छाउरीहरूलाई ठेगानामा राख, होसमा राख तेरो छाउरा छाउरीलाई। जथाभावी बोल्ने दलाल तस्करहरूलाई ठाउँमा राख। तेरा छोराछोरीले गर्दा तैँले दुःख पाउलास् नि फेरि, विचार गर। ओइ केटाकेटी, तेरो बाउलाई सम्हालेर राख है। फिल्म युवराज सफलले टेलर देखाइदिन्छ अब, युवराज सफलले टेलर देखाइदिन्छ घन्टे ग्याङलाई। अब 1-1.5 महिनापछि जेलमा लगेर खाँदिन्छ घन्टे ग्याङको मालिकलाई। अनि त्यस पछाडि लुसिफरले पार्टी कब्जा गर्छ। लुसिफरको आँची खाएर चाक धोएर बस अब तिमीहरू सबैजना। लुसिफरको चाक धोएर बस्न जा, लाइन लागेर चाक धोएर बस्छ। तेरीमा दलालहरू हो, यो देशका दुश्मनहरू हुन्। हामी नेपाली वीर योद्धाहरू हौँ। हामी यो देशको चाहिँ विकास चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ। दलाल र तस्कर माफियाहरूलाई हामी ठेगाना लगाइदिन्छौँ। कुनै पनि हालतमा हामी ठेगाना लगाइदिन्छौँ, तपाईँहरू ढुक्क हुनु साथीहरू। देश बेच्ने दलालहरूलाई हामी ठेगाना। डेनी डन, thank you. के छ अलि चलि ठिक छ? हामी आगो लगाइदिन्छौँ देशमा भन्छ नि मान्छेहरू। हामी अब भ्रष्टाचारीहरूलाई आगो लगाइदिन्छौँ क्या, भ्रष्टाचारलाई आगो लगाइदिन्छौँ। हामी देश बनाउन आएका हौँ। हामी लुसिफरहरूका विरुद्धमा लड्छौँ। लुसिफरलाई 1 2 3 लुसिफरलाई लखेट्ने हो ल। लुसिफरलाई कुनै पनि हालतमा लखेट्छौँ हामी ल। कुरो बुझ्यौ नि? Go back Lucifer, go back Lucifer, go back Lucifer, go back Lucifer, go back सहकारी ठग, go back Lucifer, go back Lucifer, go back Lucifer, बुझ्यौ? Go back Lucifer, go back सहकारी ठग, गो ब्याक लुसिफर। केही भन्नु छ? दम छ तिमीहरूको केटाकेटी हो? युवराज सफलसँग लड्ने दम छ तिमीहरूलाई? तेरीमा दलालहरू, ठगहरू, रविको आची खानेहरू के छ त हालखबर तिमीहरू? कति चम्चा खान्छौ दिनमा? दिनमा 3 चम्चा जति खायौ भने तिमीहरूलाई बुद्धि आउँछ कि? के खाइरहेछौ तिमीहरू? रवि बालेनको आची खानेहरू खाइराखेछौ नि। दिनमा 3 चम्चा खाने गर है, 8-8 घन्टामा खाने गर। युवराज सफलले भनिदियो। पापा chain, Papa chain, thank you. Papa chain, thank you so much. Papa chain, Papa chain, Sikkim Limbu, hello Papa chain, Sikkim Limbu. हो भ्रष्टाचारी, भ्रष्टाचारी, हामी लड्छौँ भ्रष्टाचारीको विरुद्धमा। अब आउनुहोस्, भ्रष्टाचारीहरूलाई सिद्ध्याउने हो क्या साथीहरू। कुनै पनि साथीहरू नडराउनुहोस्। युवराज सफल डराउँदैन, कसैको धम्की, कसैको नराम्रो कुरामा हामी डराउँदैनौँ। Adarsh Agro, thank you so much. ल भ्रष्टाचारीहरूलाई हेरे हेरे ल। मेरो आज टप गिफ्टर को हुनुहुन्छ त? ल टप गिफ्टर को हुनुहुन्छ? माथि आउनु ल, यदि हुनुहुन्छ भने माथि आउनु होला। यसै भिखारी उसै भिखारी नि, यसै ठग उसै ठग। ठगभन्दा भिखारी राम्रो हो। भिखारीले त भिख मात्रै माग्छ, ठग्दैन नि त। अनि रवि लामिछाने कति पैसा तिर्यो त है केटो? रवि लामिछानेले 1 करोड रुपियाँ कहाँबाट ल्याएर तिरेछ? सहकारी ठगले चाहिँ 1 करोड रुपियाँ कहाँबाट ल्याएर तिरेछ? त्यसको स्रोत चाहिँ के रहेछ नि? सहकारी ठगले 1 करोड चाहिँ कहाँबाट ल्यायो भन्दैछु क्या मैले। कहाँबाट ल्यायो सहकारी ठगले 1 करोड? त्यसको कुनै व्यापार न बिन्देश। अमेरिकाको राष्ट्रपतिले पनि 1 लाख डलर ठग्यो भने होइन? अनि अमेरिकी राष्ट्रपतिलाई मुद्दा हाल्न सहकारी ठग जान्छ कि जाँदैन? यसले अमेरिकाको नागरिकता त्यागेकै छैन साथीहरू, त्यसले निस्सा प्राप्त गरेको छैन, किनभने अमेरिकामा अझै पनि उसलाई चाहिँ मुद्दा छ, अमेरिकामा आफ्नो मुद्दा छ। रवि लामिछानेले नागरिकता त्यागेको निस्सा उसले प्राप्त गरेको छैन। अमेरिका गयो भने भोलि एरेस्ट गर्छ उसलाई। त्यही भएर जा त भाइ, ऐ केटो तेरो बाउलाई गएर चाहिँ अमेरिका जा भनेर आइज त जा। अमेरिकामा लुसिफर र सहकारी खान जान सक्दैन। नेपालमा सहकारी खाएको जस्तो सजिलो छ र भाइ? अमेरिकामा सहकारी ठग जानै सक्दैन नि भने। यसलाई गयो भने चाहिँ जेल हाल्छ भने च्याप्प समाएर जेल हालिहाल्छ नि त। अनि नेपालमा चाहिँ ठग्न सजिलो छैन नि हो अमेरिकामा। बुढी पाल्न नसकेर, बच्चा पाल्न नसकेर भागेर नेपालमा आएको भौडाले ठुला कुरा गर्ने हामीसँग। हो कि होइन? फटाफटी आउनु साथीहरू, फटाफटी।